देखेको छैन, बुझेको छैन, यो बुझिदिनु पर्यो तपाईँहरूले भनेर मैले पनि यसो।
बोल्दा बोल्दै पछाडि हेरे जस्तो गरेर डरा जस्तो गरेर फोन काट्नु भयो क्या। अनि फोन काटेपछि मैले कति फोन गरेँ, अन घरि अन घरि अफ घरि अन, त्यस्तो देखाएपछि मलाई डर लाग्यो। अनि
कम्पनीले टर्मिनेट गरेकै दिन चाहिँ मर्नुको कारण चाहिँ त्यो एकै दिनको डिफेन्डमा।
दर्शकवृन्द नमस्कार। एउटा यस्तो घटना घट्यो जुन झापा जिल्लाको कवाल गाउँपालिका जो बगान टोल भन्छ र यहाँबाट यस्तो घटना घट्यो भनेर जो कुरा आइसकेपछि हामी विभिन्न सङ्घ संस्था र मिडिया कर्मी साथीहरूसँग हामी यहाँ उपस्थित भएको छौँ। र यो घटना कसरी घट्यो भन्दाखेरि दुबईमा आफ्नो छोरा काम गर्न आजभन्दा 9 वर्ष अगाडि जानुभएको थियो। बुबा आमाले यति कुरा पनि थाहा छैन कि कुन मेम्पारबाट मेरो छोरा दुबई जानुभयो भन्ने कुरा उहाँले थाहा छैन। तर उहाँ दुबई त पुग्नुभयो र दुबई पुगेर 9 वर्षसम्म काम पनि गरिसक्नुभयो। तर 9 वर्षको दौरानमा एक्कासी तपाईँको छोरा मृत भयो है भनेर खबर आउँछ परिवारजनलाई। तर परिवारजनले यतिसम्म पनि हो कि आज 32औं दिन बितिसक्दाखेरि पनि आफ्नो छोराको अनुहार हेर्न पाएको छैन। तपाईँको छोरा मृत्यु भयो भनेर खबर त आयो, तर त्यो खबर सँगसँगै छोराको तस्बिर यसरी मृत्यु भएको थियो, यो ठाउँमा जुन तपाईँको छोराको शव भेट्यो भने समेत कुरा आएको छैन। मृतक त घोषणा गर्यो, तर कस्तो ठाउँमा मृतक भयो, कोठाभित्र या त कोठा बाहिर, या त आत्महत्या या त कसैले हत्या गर्यो, त्यो कुरा पनि खोल्न आएको छैन। यतिखेर सामाजिक सञ्जाल त ततिरहेको छ। सामाजिक सञ्जाल ततैरहँदाखेरि यो शङ्कास्पद घटना हो भनेर आलोचनाहरू पनि आइरहेको छ। हो दर्शकबिन, आज हामी यो घरमा यस्तो घटना घटेको छ र यो घरभित्रको परिवार र आफ्नो श्रीमती, बुबा आमा, स्थानीय र प्रदेश प्रवासका अध्यक्षज्यूहरूसँग कुरा गरेको भिडियो तपाईँहरूमाझ जस्ता उस्तै राख्ने कोसिस गरिरहेको छौँ।
तपाईँको छोरा रुद्र बहादुर भुजेल कति वर्षको हुनुहुन्थ्यो? हजुर, उहाँ विवाहित। उहाँको जुन वैदेशिक रोजगार युएई भन्छ दुबई, त्यहाँ जाँदा मृतक भएको कुरो एक प्रकारको आइराख्दा तपाईँहरूलाई त्यो कुरोको विश्वास नभएको, त्यसको स्पष्ट नभएको भन्ने छ। खास किन तपाईँहरूलाई त्यस्तो दुविधा भइरहेछ अलिकति?
हामी अब अरे अरे त भनिरहेका छन्, अब अरेको कुरै मात्रै बिकिरहेको छ अहिलेसम्म। देखेको छैन, बुझेको छैन, यो बुझिदिनु पर्यो तपाईँहरूले भनेर मैले पनि यसो खोजिरहेको, मैले हिजो खोज्दै खोज्दै दिनभरि खोजेँ। खोजेर म भाइलाई भेट्टाएर मैले भाइ म यसो यसो गरेर आएको हो, मेरो छोरो हो, 3 भाइ छोरा छन्, एउटा छोरो पठाएको मैले विदेश।
उहाँ चाहिँ कुन भाइ हो?
जेठो।
जेठो। हजुर।
कति वर्ष भयो तपाईँले पठाउनु भएको यहाँबाट?
यहाँबाट गएको त लगभग झन्डै 8-9 वर्षै भयो।
8-9 वर्ष भयो।
एकपल्ट आएर गयो।
तपाईँहरूको सम्पर्क हुन्थ्यो फोन?
हुन्थ्यो, बुहारीसँग हुन्थ्यो।
कहिलेसम्म भएको थियो?
यो दसैँ अगाडिसम्म भएको थियो।
ए,
कम्पनी थाहा छ तपाईँले जुन उता बाहिरको छोरो गएको कम्पनीको नाम?
यो भिजी कम्पनी
युबिसी कम्पनी हो।
को मार्फत जानुभएको थियो उहाँ? कुन मेन पावर एजेन्ट को थियो?
त्यो नै थाहा भएन त।
थाहा भएन।
ए,
उसले खाने नदी गएको रहेछ।
तपाईँको जुन अन्तर्क्रिया बोलचाल भइरहन्थ्यो भनेपछि कति टाइम भयो जुन घटना हुनुभन्दा अगाडि यसरी बोलचाल भएको छोरासँग?
13 तारिक बोलेको, 14 तारिक अनमै देखेँ तर रिप्लाई आएन। अनि 14 तारिकदेखि चाहिँ न अन न अफ केही न त्यत्तिकै फोन काटिदिनु भयो।
कसरी थाहा पाउनुभयो त अनि तपाईँले यसरी घटना भयो भन्ने कुरा चाहिँ तपाईँले?
अब यहाँको ठुलो मान्छेले आएर भन्नुभयो यस्तो यस्तो आएको छ।
यो समितिले भन्नुभयो हामीलाई आएर यस्तो यस्तो भएर त घटना एकपल्ट भनेर आज 5 दिन भइसक्यो, के हो कसो अहिले हामीलाई थाहा पनि छैन।
अब यता नि जुन तपाईँ श्रीमती त्यो जुन अन्तिम गफमा चाहिँ के सम्मको कुरा भयो, त्यो त्यस्तो अलिकति सशङ्कित इरिटेट भन्छ नि, एउटा निराशा कुनै त्यस्तो के
निराशै हुनुहुन्थ्यो, जहिले हाँसेर बोल्ने मान्छे यताउता फुर्केर अब नेपाल आउँछु कति महिना 1.5 महिना अगाडिदेखि नै भन्नु, राति हराउने, राति हराएर आइदिने, अनि भिडियो कलमा आधी आधी बाटोमा भिडियो कल गर्ने, एकदम डराए जस्तो खलखल भइरहेको। अनि लुगाहरू पनि किनेको देखाउनु भयो एक दिन राइस कुकरहरू। अनि नेपाल आउने मान्छे राइस कुकरहरू किन किनेको भन्दा पनि नेपालै ल्याउन आँटेको हुनुभयो, त्यो त मलाई थाहा भएन।
यो आउने कुरा पनि गर्थ्यो?
अनि बच्चाहरूलाई मम्मीहरूलाई के ल्याइदिने भनेर पनि सोध्नुभयो धेरै कुरा। अनि त्यसपछि त्यतिको त्यतिको बोल्ने अनि हराउने रात चाहिँ बाटोमा बसिराख्नु भएको थियो क्या, एकदम छटपट्टि जस्तो, कसले खेदाए जस्तो, अनि पालक पुलुक कसलाई पर्खेर बसे जस्तो गर्नुभयो। अनि कसलाई पर्खेर बसेको, कसलाई भेट्न आउनुभएको भनेर मैले कराएँ पनि। त्यसो भनेपछि त्यस्तो कुरा नगर, त्यसरी भेट्न आएको होइन, त्यो रुममा के गर्नु बस्नु, सबै श्रीलङ्के मात्रै छ, कुरा पनि मिल्दैन, त्यही भएर बाहिर आएर बसेको भन्दा भन्दा अनि बोल्दा बोल्दै पछाडि हेरे जस्तो गरेर डरा जस्तो गरेर फोन काट्नु भयो क्या।
अनि फोन काटेपछि मैले कति फोन गरेँ, अन घरि अन घरि अफ घरि अन, त्यस्तो देखाएपछि मलाई डर लाग्यो। अनि फोन गरेँ गर्दा आधी घन्टा पछाडि चाहिँ म गेम खेल्छु, साथीहरू आयो म गेम खेल्छु, त सुत्छेस् टिकटक हेर्छ के गर्छ, फोन चाहिँ साइलेन्टमा नराख तँलाई फोन गर्छु है भनेर राखेको मान्छे। त्यसपछि कन्ट्याक्ट पनि हुनुभयो।
तपाईँ अहिले आएर एक्कासी तपाईँहरूलाई यस्तो घटना भयो भनेर चाहिँ कहिले र कसले भन्यो?
टोल समितिको
तपाईँ जो अन्तिम बोली बोल्दै गर्दाखेरि चाहिँ उहाँको बोली चाहिँ कस्तो खालको थियो? मतलब जुन यहाँ अहिले भर्खरै सानो जानकारी आएको अनुसारले चाहिँ त्यो खानपिनमा चाहिँ समस्या भएर त्यस्तो भएको, अत्याधिक यताउता भन्ने कुरा आयो नि।
त्यस्तो चाहिँ मलाई लाग्दैन।
ठ्याक्कै उहाँ बोल्दै गर्दा चाहिँ उहाँको बोली कस्तो थियो? मतलब
त्यस्तो जहिले बोलिराख्ने बुढा कस्तो र नबोल्ने कस्तो मलाई थाहा हुन्छ होइन, तर कस्तो भने यसो चाहिँ भन्थ्यो मलाई धेरै टेन्सन छ, खुट्टाले भुइँ टेक्दैन, मलाई धेरै टेन्सन, तिमीहरूलाई हाँसेको देख्छु, ड्युटी गएको देख्छु, मैले ड्युटी पनि छोडेँ, बाहिर कुवेत जान्छु, दुबईमा फर्केर पनि आउँदिनँ भन्ने कुरा गरौँ।
हजुर,
त्यही रात अझै चाहिँ भइसक्यो होइन।
भनेपछि मदिरा पानीहरू यस्तो सेवन गरेको रहेन रहेछ।
खानुहुन्थ्यो, चुरोट खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, तर त्यो दिन केही खानुभएको थिएन, एकदम होसमै बोलिराख्नु भएको थियो क्या। घर आउँछु त्यति भन्नुभएको, अवश्य म घर चाहिँ आउँछु भनेर लास्टै बोल्नुभएको।
यता नेपाल बस्नु हुँदाखेरि चाहिँ उहाँले त्यस्तो केही सेवन गर्नुहुन्थ्यो?
राम्रो के हुन्थ्यो होला।
म त खै म त देख्न हामीलाई बुवाले रक्सी खाएर आउँछ अनि बुवा यसरी रक्सी खानु हुँदैन, हाम्रो बेइज्जत हुन्छ भनेर कस्तो सम्झाउँथ्यो हामीलाई।
खासै खाने मान्छे होइन,
अहिले यस्तो प्रश्न आउँछ,
खासै खाने कलिलो उमेरमा गइहाल्यो विदेश,
हुनुहुन्थ्यो
धेरै दुःख पर्ने मेरो त छोरो हो, अहिले यस्तो अझ के गरे भयो।
उनको बच्चा चाहिँ कति छ?
यही हो,
एउटा छोरो। कति वर्षको अहिले?
यो 7 वर्षको भयो भन्थ्यो मलाई।
शङ्का छ तपाईँलाई?
रिसिभी चाहिँ थियो। एकचोटि म काठमाडौँ जाँदाखेरि ती भिडियो कल नै बोल्दा बोल्दै एउटाले चोर लगायो रुममै, अनि रुममै चोर लगाउँदाखेरि कुटपिट पनि भयो, मेरै आँखा नगर्नु त्यस्तो नगर्नु भनेर कुटपिट भएर त्यसले काटुमै मारौँ जस्तो गरेर अनि सुपरभाइजरले आफै आएर रुद्रै सुतिसकेपछि मातेर चाहिँ ल्याएर छुरी हान्छ, हिँड मेरै रुममा हिँड भनेर लगेको। दुश्मन पनि धेरै थिए रुममा।
सुपरभाइजरले चाहिँ प्रोटेक्ट गरेर चाहिँ लगेको।
उसलाई चाहिँ धेरै हेल्प गर्ने क्या जे कुरामा पनि।
ए,
अब सकिएको छैन ड्युटी, अब आएको छैन तारिक भने पनि बिचमा सुपरभाइजर पैसा चाहियो भन्दा पनि सो खल्तीबाट पनि झिकेर दिन्थ्यो, धेरै राम्रो थियो क्या।
सुपरभाइजर चाहिँ कहाँको हुनुहुन्थ्यो?
सुपरभाइजर उतैको कालै, अब कहाँको
कम्पनीसँग चाहिँ उसको कस्तो के भन्थ्यो कि भन्दैन तिम्रो कम्पनी ठिक छ छैन यस्तो?
केही भन्नु न त, ठिक छैन भन्नुहुन्थ्यो। भन्नु चाहिँ काम चाहिँ साह्रै हो, अब लाइसेन्स बनाउनु लगायो भन्ने, तर अब खोइ के कुरा लुकाउनु के कुरा लुकाउनु भएन, केही थाहा नै भएन।
जुन तपाईँले छुरीको कुरा गर्नुभयो नि, त्यो चाहिँ कहाँ कहाँ व्यक्तिहरूसँग चाहिँ त्यस्तो भएको?
त्यही रुमकै श्रीलङ्के।
श्रीलङ्कनहरूसँग भनेपछि त्यहाँ रिसिभी भएर अब के भएर चाहिँ उहाँलाई के स्ट्रेस पो भयो कि त्यस्तो के भन्नु भएन तपाईँलाई?
मलाई के त्यति हो टेन्सन छ मलाई, म दुबई बस्दिनँ भन्नुभयो नि, मैले आउनु त्यसमा घर आउनु कता जानु भन्दै भने, अनि म आउँछु घर त आउँछु भन्नुभयो नि, तल हाम्रो घर बनाउँदैछु अनि पैसा कति चाहिन्छ भन्नुभयो, अनि 1-1.5 लाख लाग्छ होला, तर तपाईँ आउनुभयो भने 1 लाखमा हुन्छ, दुईजनै पेलिनुपर्छ, बाबा मिस्त्री हुनुहुन्छ भन्दाखेरि अँ भन्नु, अर्को देश जान्छु भन्नुभयो। अनि पैसा चाहिँ खोइ त त्यसो भए अलिक महिना त्यही कम्पनीमा काम गर्ने, यसरी पराई लिएर नहिँड्नु भन्दाखेरि म पैसा भेला पार्दैछु भन्ने कुरा गर्नुभयो क्या। पैसा म भेला पार्दैछु, यताउता साथीहरूसँग माग्दैछु भन्ने कुरा गर्नुभयो। त्यतिकै कुरा गर्दा गर्दै त्यसरी कन्ट्याक्ट दिनुहुनुभयो।
अनि लास अहिले तपाईँलाई थाहा छ त कस्तो अवस्थामा छ भनेर? अब के भन्नुहुन्छ तपाईँलाई? के रिक्वेस्ट कुनै निकायलाई गर्नुभएको छ तपाईँले?
सबैजना गरेको छु गरेको छु त भन्नुहुन्छ गाउँका मान्छेहरूले पनि होइन। अब के हो त्यो चाहिँ म जानिनँ। म त हजुर
त्यो बुवा म तपाईँलाई अलिकति सोधेँ है, तपाईँको त आफ्नै छोरा हो नि त होइन?
हजुर
अब तपाईँको आफ्नै छोरा त्यसो भए बाहिर देश जाँदै गर्दाखेरि त मतलब नागरिकता बनाइदिँदा, राजधानीहरू बनाइदिँदा त बाबा त साथमा हुन्छ नि।
हजुर
त्यतिखेर चाहिँ तपाईँले आफ्नै साथमै बनाएर पठाउनु भएको नि त होइन?
हो,
मेन पावर चाहिँ यहीँ दमकबाटै एप्लाई गर्नु, दमकबाटै हो है।
दमकबाटै हो,
तपाईँ त्यो मेन पावरमा अहिले जानु पऱ्यो भने त्यो अफिस देख्नुहुन्छ नि तपाईँ होइन?
देख्छु।
नाम थाहा नभए पनि त्यहाँसम्म जानु गइयो भने यो मेन पावर यहाँ थियो, यो ठाउँमा थियो भनेर त तपाईँले एकदिन याद छ नि त होइन?
याद छ,
कति खर्च दिनुभएको थियो त्यहाँनिर?
मैले 5000 दिएको छु।
नै मेन पावरलाई
मेन पावरलाई, त्यही त मेन पावरलाई त
कति लागतमा चाहिँ उहाँ जानुभएको भन्नुभएको उहाँले?
180 होला नि मम्मी।
1,80,000, 1,80,000 दिनुभएको छ।
1,000 180 हजुर।
हजुर
1,80,000 दिएर तपाईँले विदेश पठाउनु भयो।
हजुर
छोराले त्यो ऋण त तिरिसक्नुभयो नि होइन?
छैन,
छैन नि हजुर, छैन
भर्खर गएको रहेछ। पहिले चाहिँ जाँदै आउँदै गरेर लास्टमा चाहिँ छुट्टै गएको रहेछ।
भन्दा नि दुःख दुःखै छ, पैसा दिँदैन। मम्मी हेर्नु न कम्पनी राम्रो भएको थियो भने म दाल भात मात्रै खाएर बस्थेँ र भनेर मलाई भन्थ्यो। अनि बाबा त्यस्तो छ भने आइज बरु नकमाए यहीँ नेपालमा रमाउनु पर्छ भनेर भन्थे। तर अहिले के भयो?
अब उहाँहरू मार्फत केही कुराहरू राख्न चाहनुहुन्छ कि उहाँहरूले यसो गर्दै हुन्थ्यो स्थानीय सरकार र प्रवासको पूर्व अध्यक्ष स्थानीय यहाँवासी भएकोले गर्दाखेरि केही छ तपाईँहरूलाई त्यस्तो उहाँहरूसँग माग गर्नुपर्ने?
अब माग त हामीसँग गरेर खाने मान्छे हामीसँग छैन, गर्ने त उही नै हो होइन। माग त कति छ अनि कति गरेर भन्दा
होइन, अब त्यो घटना भयो जुन उहाँको शव ल्याउनेदेखि लिएर अब सबै कुराहरू तपाईँको आर्थिक पनि अवस्था हुँदा अब स्थानीय सरकारले गर्नुपर्ने पहल र उहाँ एउटा निवर्तमान पहिला त्यहाँको अध्यक्ष भएकोले उहाँसँगको कनेक्सन सम्बन्ध राम्रो अहिले पनि उहाँसँग प्रत्यक्ष भएकोले के छ उहाँहरूसँग अलिकति केही यो भन्ने एउटा हुन्छ नि त, के गर्दै हुन्थ्यो भने
के गर्दैदेखि हुन्थ्यो
भरिसके यता ल्याइदियो हुन्थ्यो मेरो।
छोरा एउटै थियो तपाईँ,
त्यति मेरो छोरा 3 भयो, उसको छोरा त्यति एउटा गएको ऋण तिरेको छैन।
मम्मी मान्छेहरूले
तपाईँसँग चाहिँ फोनमा के के कुरा हुन्थ्यो उहाँको?
राम्रो हुन्थ्यो, मलाई सम्झाउँथ्यो, मम्मी तपाईँहरूको साथमा छोराछोरी छोडेको छु, राम्ररी मिलेर बस्नु। मैले पैसा कम्पनीले कहिले भने जस्तो दिँदैन, हामीले यो तल खोलाले बगाएर लगेको यो धितोमा किस्तामा किनेको
महिनामा चाहिँ खर्च पठाउनुहुन्थ्यो कि हुन्न त?
पठाउँछु। यो नानीलाई पढ्ने खर्च र म तल ब्याङ्कमा 10,000 ऋण थियो, धितो राखेको त यो
ए, किस्ता तिर्नु पर्थ्यो, जस किस्ता पैसा चाहिँ पठाउनुहुन्थ्यो उहाँले।
किस्ता तिर्नु पर्थ्यो, पठाउँथ्यो।
चाँदाको 1 लाख रुपियाँ उठाएको पनि तिरेको।
1 लाख छ, अर्कोतिर 50,000 छ, त्यो छ, त्यतिकै छ।
उहाँ जानुभएको चाहिँ कति वर्ष भयो त?
भयो 9 वर्ष भन्छ।
9 वर्ष भयो। 9 वर्षमा कतिचोटि आउनुभयो?
आएर गएको 3 वर्ष भयो।
3 वर्ष भयो। त्यति बस्दाखेरि पनि पैसा सोधि कति भन्नुभयो?
दाजुले पनि बनाइरहेको छ, दाजुले लिएर आउँछ
थिएन, जेठदेखि नै घर अलिकति कुर्सी उठाएर बनाएको थियो।
के भएर त्यस्तो
तल
अनि कार्ड
त्यसरी
तपाईँ पनि आइदिनु न त अगाडि,
बनाउनु पर्छ मम्मी, कार्ड बनाउँदा अलिक सेलेरी दिन्छ अरे भन।
एकछिन
ल नि त बाबा गयो भनेर हामी त्यस्तै दुःखमा रमायौँ, भयो खायौँ नभयो त्यत्तिकै बस्यौँ। अब मेरो छोरा आउँछ, अब त सेलेरी बढ्छ अरे मम्मी, म एकचोटि आएर गएपछि भन्दाखेरि यस्तो कसरी भयो, को थियो हत्यारा, आफै भयो कि।
मृतकको काका हो। अनि यो जुन अब घटना भयो, मलाई चाहिँ शङ्का लागेको यो अब जे जति हुनु भइहाल्यो, सकिगयो। प्लस अब यो कम्पनीले चाहिँ एक्सेप्ट किन गरेन होइन, प्लस अनि उता अब जुन दिन उसले कम्पनीले टर्मिनेट गरेको त्यही दिन चाहिँ उसको मृतक चाहिँ हुनुको कारण चाहिँ यो कम्पनी पनि जवाबदेही हुनुपर्ने हो।
केही आशंका छ भन्ने यहाँको भने।
त्यही कम्पनीले टर्मिनेट गरेकै दिन चाहिँ मर्नुको कारण चाहिँ त्यो एकै दिनको डिफेन्डमा टर्मिनेट गरेपछि कि त यहाँ नेपालसम्म पुऱ्याउने कम्पनीले पुऱ्याउनु पर्थ्यो, नत्र भने कसरी चाहिँ त्यो शङ्कात्मक भयो त त्यो मृत्यु त्यो मान्छेको। त्यो चाहिँ सबैले अब जे जति हामीले अब लाटो मूर्खले पनि त्यो बुझ्ने कुरो हो, किनकि त्यसलाई टर्मिनेट गरेको थियो भने नेपालसम्म ल्याउनु कम्पनीको काम हो नि त। अनि अहिले आएर चाहिँ त्यो कम्पनीले चाहिँ किन एक्सेप्ट गर्दैन?
यो कम्पनीमा अलि अगाडि दिन झगडा पनि भएको थियो अरे भनेको सुने।
अब कम्पनीमा पहिला झगडा भएको थियो, जे भए तापनि अब हामीले बुझ्दाखेरि चाहिँ त्यो कम्पनीले चाहिँ एक्सेप्ट गर्नुपर्ने हो कि।